आज हामीले एउटा स्ट्याम्प बनाउँछौँ। स्ट्याम्प थाहा छ नि युजुअली के हो?
स्ट्याम्प त्यो हुन्छ नि आफ्नो ब्रान्डको त्यो के छाप बसाउने के।
ल ओके, लगभग लगभग छापै हो। सो स्ट्याम्प चाहिँ धेरै टाइपको हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरूको हुन्छ। बट हामीले के जान्नुपर्छ भन्दाखेरि स्ट्याम्पको हामीले बाहिरी फर्मेटहरू बनाउनुपर्छ कि लाइक आउटलाइन चाहिँ हामीले बनाउनु पर्यो। जस्तै अब यहाँ हेर्ने हो भने मेड इन नेपाल भनेर एउटा आउटलाइन हो नि त। अब यसलाई हामीले के गरिन्छ, स्ट्याम्पमा बनाएपछि जताततै हामीले छाप हान्ने हो भने सेम यही बस्छ नि, हो त्यस्तो हुन्छ।
हो।
स्ट्याम्प चाहिँ कहिले पनि यस्तो खालको हुँदैन कि यो चाहिँ अर्कै खालको स्ट्याम्प हो होइन, यसलाई हामीले त्यो छाप भन्न नि मिल्दैन कि, यो त जस्ट चप्काउने स्टिकर जस्तो हो। बट हाम्रो मेन स्ट्याम्प भनेको यस्तो हुन्छ कि सिङ्गल कलरको हुन्छ क्या, यो पनि होइन, अझ सिङ्गल कलरमा हुन्छ, यस्तो सिङ्गल कलरहरूमा, बुझ्यो? ठिक छ। अब स्ट्याम्प कस्तो हुन्छ भने देखाउँछु मैले यहाँ। ल स्ट्याम्पमा चाहिँ हो यस्तो हुन्छ छाप हान्ने, ठिक छ। अनि यसमा जुन यो सानो डिजाइन देखाएको छ नि, हो यो हामीले बनाउने यही हो। अब यसको प्रोसेस के हुन्छ भन्दा सुरुमा हामीले स्ट्याम्प डिजाइन गरिन्छ, A4 साइजमा प्रिन्ट गरिन्छ, अनि त्यो अलिकति ट्रान्सपेरेन्ट पेपर हुन्छ कि अलि अर्कै हुन्छ, त्यो पेपरमा प्रिन्ट गरिन्छ। प्रिन्ट गरेपछि त्यसलाई के गरे वरिपरि कट गर्ने, गोलो पेपर हुन्छ त्यसपछि होइन, कट गरेपछि के गोलो पेपरमा आउँछ, त्यो पेपरलाई मसिनमा लैजाने, त्यो अनि त्यस रबड हुन्छ यस्तो रबड, ठिक छ। रबडको माथि त्यो पेपर राख्ने अनि त्यो मसिनमा लैजाने, अनि त्यो मसिनले हिट गर्छ। हिट गरेपछि त्यो जुन यो के गरे डिजाइन छ, त्यो डिजाइन चाहिँ रबडमा पेस्ट हुन्छ क्या, ठिक छ। रबडमा यस्तरी पेस्ट भइसकेपछि अब त्यसलाई कालो मसीमा हुन्छ कि निलो मसीमा चोबाउने, ठिक छ, डुबाएर राख्ने। डुबाएर राखिसकेपछि बल्ल त्यो रेडी हुन्छ बन्नको लागि। क्लियर? के भन्न खोजेको मैले?
बुझ्यो बुझ्यो। स्ट्याम्प कसरी गराइन्छ।
अब के गर्ने त यसपछि मैले यता लगिहालेँ। ल अब स्ट्याम्पको पहिला कुरा मैले नर्मल साइज भनिदिएँ। अब हुनलाई थोरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर म्याक्सिमम् जुन गोलोवाला हुन्छ त्यसको साइज चाहिँ एउटै हुन्छ। त्यसको साइज भनेको 3 by 3 cm सेन्टिमिटरमा आउने।
3 by 3 cm।
पहिला मैले स्केललाई सेन्टिमिटरमा सेट गरेँ, लेफ्ट क्लिक गर्ने एन्ड यहाँ गएर 3 by 3 cm हो, यसरी स्क्वायरमा आउँछ क्या, क्लियर। अब यहाँ हेर्ने भने यसको यो हाम्रो जुन यो साइज छ आर्टबोर्डको, के जुन आर्टबोर्ड छ नि, यो आर्टबोर्ड हाम्रो धेरै सानो हो, यो A4 size नै होइन। यता राइट साइडमा यहाँ कस्टम देखाएको छ भनेपछि यो A4 size होइन। कस्टममा क्लिक गर्ने अनि यहाँ आफूलाई चाहिए अनुसारको साइज लिने। मलाई चाहिएको A4 हो, ल A4 size आयो भनेपछि यत्रो ठुलो रहेछ नि त A4। ल अब यसलाई डबल क्लिक गरेर मैले यहाँबाट ब्ल्याक कलर राखिदिन्छु एन्ड यसलाई यहाँबाट स्ट्रोकमा कन्भर्ट गरिदिने, then यसलाई यहाँ ल्याउने फेरि। ल अब यसलाई माथि ल्याउने यसरी एन्ड यसपछि अब के गर्ने त, यसमा एउटा सर्कल ड्र गर्ने यसरी इलिप्स। मैले अल्ट र सिफ्ट प्रेस गरेर यसरी ड्र्याग गर्छु एन्ड यसलाई पनि थोरै सिफ्टसित ठुलो गर्ने। ल यति इनफ छ। एन्ड यसलाई अहिले एकछिनलाई बाहिर निकाल्ने किनकि यो पछि हो चाहिने है, अहिले चाहिएन। बट हामीले जस्ट नाप्नको लागि हो यो चाहिएको, 3 by 3 3 by 3 cm भित्रै पर्न पर्यो यो जसरी भए पनि है। अब हामीले यो अब यो चाहिएन, हामीलाई काम गर्ने भनेको यसैमा हो। ल अब यसलाई म थोरै तल ल्याउँछु। अब यो हामीसँग स्ट्रोक छ हैन, कन्ट्रोल सी कन्ट्रोल एफ गरेर कपी पेस्ट इन फ्रन्ट गरियो, सिफ्ट र अल्ट प्रेस गरेर लेफ्ट क्लिक गरेर ड्र्याग गर्ने, यसरी सानो गराउने। फेरि अगेन कन्ट्रोल सिफ्ट र एफ गरेपछि यसरी, कन्ट्रोल सी र कन्ट्रोल एफ गरेपछि यसरी हामीले सर्कललाई थोरै बाहिर ल्यायौँ। अब यसमा हामीले टेक्स्ट लेख्ने हो कि त्यही भएर है त। ल टाइटलमा जाने अनि यहाँको टेक्स्ट लेखौँ, कुनै एउटा नाम लेखिदिए हुन्छ। ल बुटोल कालिका क्याम्पस हैन। अनि यसको हामीले यहाँबाट मैले यसमा पपिन फन्ट राखिदिएँ, आफ्नो इच्छा अनुसारले फन्ट राख्न सकियो। Then थोरै सानो गर्ने, डबल क्लिक गर्ने एन्ड यसमा चाहिँ के गर्ने त, बुटोल 11, सरी बुटोल 11 देवीनगर। एन्ड यसलाई पनि के गर्ने त, यहाँबाट थोरै मिडियम साइजमा सेट गरिदिने। कति चाहियो, सेमी बोल्ड ठिक हुन्छ हैन। ल हामीसँग दुईटै टेक्स्ट छ। अब ध्यान दिनुपर्ने कुरा यहाँ हुन्छ है। ल अब बुटोल कालिका क्याम्पसलाई कपी गर्ने एन्ड यहाँ आएर पेस्ट गर्ने। त्यसको लागि type on a path tool नै युज गर्नुपर्छ।
एन्ड यहाँ आएर क्लिक गरिदिने एन्ड कन्ट्रोल भीले पेस्ट गर्ने एन्ड यसलाई यहाँबाट के गर्ने त, यसको साइजलाई सानो गराउने। ल कति चाहियो त्यही अनुसार। ल यति ठिक्क छ नि त हैन। ल अब यसलाई के गर्नु पर्यो त, हामीले सिधा गराउनु पर्यो नि। हो, सिधा गराउनुको लागि हामीलाई यहाँ स्टार्टिङ र एन्डिङ यो दुईटा पोइन्ट दिएको छ हैन। यसले के देखाउँछ, के देखाउनु खोजेको भन्दा जस्तै लास्टको जुन एन्डिङ पोइन्ट छ यसलाई क्लिक गरेर ड्र्याग गरियो भने के हुन्छ, यो माथिपट्टि देखिएछ नि, अर्को यो मिडल पोइन्ट पनि सरेको छ आफै, हो हो, यसरी मिड पोइन्ट सरेको छ। अब यसलाई मैले यहाँ ल्याएँ भने के हुन्छ, ओभरल्याप भयो कि यो, त्यही भएर प्लस साइन आएको छ भनेको अटेन,
अटेन।
अहिले अट्यो, अहिले अटेन, ठिक छ। यसलाई पनि फेरि मैले बाहिर ल्याउँछु यसरी ठ्याक्क, हो यहाँसम्म ल्याएपछि, हो यति ल्याएपछि अब के भयो, हामीलाई सजिलो भयो देखाउन। अब के हुन्छ, यसले ठ्याक्क ड्र्याग गरेपछि बिचमा आउने भयो कि सेन्टर अटोमेटिक, बुझ्यो? जहिले पनि तिनवटा ह्यान्डल हुन्छ, ख्याल गर्नु पर्यो। अब यसलाई के गर्ने त, थोरै बिचमा ल्याउनु पर्यो। यहाँ के भएछ भन्दा अलिकति भित्र आए जस्तो छ नि त, क्लिक गर्ने, सिफ्ट र अल्ट प्रेस गरेर थोरै बाहिर ल्याउने हो यत्तिको है। अनि यसलाई पनि यहाँबाट के गर्ने त, थोरै बाहिर लिएर आउने यसरी, एन्ड यसलाई पनि थोरै यता बिचमा पार्ने, यो भयो। अब यसपछि के गर्ने, सिलेक्ट गर्ने, कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने एन्ड फेरि यसलाई घुमाउने एन्ड घुमाइसकेपछि के गर्ने त, अब यसलाई फेरि सानो गर्न पर्यो नि। किन सानो गरेको भन्दा यसमा हाम्रो एड्रेसको साइज जहिले पनि अलि सानो हुन्छ क्या। अब एड्रेसलाई कपी गर्ने यसरी कन्ट्रोल सीले कपी, यहाँ तल आउने, डबल क्लिक गर्ने एन्ड कन्ट्रोल भीले पेस्ट गरिदिने। अनि यसलाई पनि यहाँबाट सानो गरिसकेपछि यसलाई यहाँबाट भित्र पारिदिने क्या यसरी। यो जुन बिचको मिडल पोइन्ट छ नि, यहाँ अघि नै मैले भनेको थिएँ नि, ए हो त्यो। अब यसलाई के गर्ने त, क्लिक गरेर भित्र फालिदिने यसरी, फ्लिप भयो कि, ए ठिक छ, यसरी फ्लिप हुन्छ। एन्ड जुन लास्ट पोइन्ट छ यसलाई पनि थोरै बाहिर ल्याउने यसरी, एन्ड यसलाई गर्ने बिचमा, यसरी बिचमा आयो। एन्ड कन्ट्रोल र सिफ्ट, सरी अल्ट र सिफ्ट प्रेस गरेर चारैतिरबाट बाहिर यसरी ल्याए पनि भयो, नत्र होइन यहाँ टाइपमा गएर टाइप अन अ पाथमा जाने एन्ड यहाँ गएर type on a path option, अनि त्यसपछि बेस लाइन छ भने यसलाई के गर्ने, एसेन्डर गरिदिने, प्रिभ्यू अन गरेपछि देखाउँछ, भयो नि। Then यसपछि यहाँ के गर्ने, ओके गरिदिने एन्ड सिफ्ट र अल्ट प्रेस गरेर थोरै सानो एन्ड यसलाई थोरै यता एन्ड यसलाई पनि थोरै बिचमा ल्याइदिने, ठिक छ। अनि यसको साइजलाई पनि सानो गरिदिउँ यसरी, ठिक छ। एन्ड सिफ्ट र अल्ट थिचेर थोरै बाहिर ल्याइदिने। अब कति चाहियो त्यो अनुसार मिलाउन सकियो। Then यसपछि यसमा स्टार सिस्टरहरू पनि राख्न सकिन्छ। मैले यसलाई थोरै यहाँबाट अझै नजिक नजिक गरिदिन्छु, धेरै टाढा भयो जस्तो लाग्यो फन्टहरू होइन। सो मैले यसलाई -30 गरिदिउँ, -30, ओके। एन्ड यसलाई फेरि यहाँबाट मिडलमा ल्याउने एन्ड फेरि यसलाई यहाँबाट क्लिक गरेर ट्र्याक गरेर बिचमा ल्याउने। यो भयो, यो पनि भयो। अब मलाई चाहिएको थोरै स्टार हो, क्लिक गरेर ड्र्याग गर्ने, कन्ट्रोल पनि सिफ्ट गरेर प्रेस गरियो भने यसरी हामीले कन्ट्रोल गर्न सकिन्छ है एजेसहरूलाई। थोरै भित्र ल्याउने, सिफ्ट र अल्ट प्रेस गरेर फेरि थोरै सानो एन्ड यसलाई पनि लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्ने, अल्ट र सिफ्ट प्रेस गरेर है लेफ्ट क्लिक गरेर यसरी सार्ने, यो भयो। अब यसपछि बिचमा केही डिजाइन राख्न छ भने आफूले राख्न सकिन्छ, जस्तै स्कुलको लोगोहरू हुन्छ नि, सो लोगो हामीले ल्याएर यहाँ मजाले राख्न सकिन्छ है त, ठिक छ। एन्ड यहाँ चाहिँ एसटिडी सेसटिडीहरू यहाँ राखिदिने, इस्ट्याब्लिसहरू राखिदिने। अनि त्यसपछि यसैलाई कन्ट्रोल सी कन्ट्रोल एफ फेरि कपी पेस्ट गरेँ। थोरै डिजाइन दिन छ भने हामीले यसरी गराउन सकियो, जस्ट डिजाइन दिनको लागि भनेर है, राख्नै पर्छ भन्ने चाहिँ छैन। थोरै बाहिर यसलाई पनि कन्ट्रोल सी कन्ट्रोल एफ, थोरै यसलाई पनि, एन्ड आइडोपरले मैले सेम स्ट्रोकलाई कपी गरेँ। ल बुझ्यो, यसरी हामीले स्ट्याम्प गराउन सकिन्छ। अब के गर्ने, कन्ट्रोल जीले ग्रुप गरिदिने, यसलाई तल गरिदिउँ एन्ड यसलाई थोरै माथि ल्याउने, यसको भित्र ल्याए पनि भयो होइन। अनि यसलाई चाहिँ प्रिन्ट गर्ने। अब कतिवटा स्ट्याम्प गर्न छ त्यही अनुसारले, भनेको अब एउटा A4 साइजमा तिनवटा स्ट्याम्प चाहियो भने पनि यसरी डुप्लिकेट गरिदिने एन्ड कन्ट्रोल पी गरेर प्रिन्ट गरिदिने, यसलाई र यसलाई डिलिट गरेर, बुझ्यो।
ल यसरी गराउने है त। अब यसपछि यसको मोकअप्सहरू पनि हुन्छ, त्यो म पछि सिकाउँछु, अहिलेलाई चाहिँ यति मात्रै, ठिक छ। यो भिडियो चाहिँ युट्युबमा जान्छ, सो युट्युबबाट पनि हेर्दै रिपिट गर्ने है, यसलाई फेरि सिक्नु, फेरि बनाउनु कोसिस गर्ने।
अनि त्यो हजुर अस्ति नैको हजुरले त युट्युबमा हाल्नु भयो नि त, फेरि प्र्याक्टिस गर्छु भने हेरेर गर्छु भनेको।
ए छुटेछ छुटेछ, ल त्यो पनि मैले हालिदिइहाल्छु, ल भर्खरै हालिदिन्छु है त्यो पनि, र यो पनि हालिदिन्छु एकैचोटि। ल ओके, ल आजलाई यति गरौँ।
हस्, thank you दाइ। ल।
ल ओके।